क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओली भारतको 3 दिने राजकीय भ्रमणका लागि यही चैत्र 23 गते नयाँ दिल्लीतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीको भारत भ्रमणको बेला आर्थिक एजेन्डाले प्राथमिकता पाउने र त्यसमा पनि नेपालको जलविद्युत क्षेत्रको विकासको विषयले प्राथमिकता पाउने बताइएको छ। त्यही अनुसार गृह कार्य भएको पनि उल्लेख गरिएको छ। भारतसँग नेपालको जलविद्युत क्षेत्रको ऊर्जा क्षेत्रको विकासको सहकार्य निकै नै महत्त्वपूर्ण छ। अहिले पनि नेपाल र भारतले निर्माण गर्ने पञ्चेश्वर परियोजना, भारतीय लगानीमा निर्माण हुने माथिल्लो कर्णाली, अरुण तेस्रो लगायतका आयोजना, यसैगरी दुई देशबीच सम्पन्न भएको पिटिए ऊर्जा बिक्री सम्झौता, इनर्जी ब्याङ्किङ लगायतका विषयहरू नेपाल र भारतको सहकार्यमा अगाडि बढ्ने विषयहरू हुन् र यी नेपालको जलविद्युत क्षेत्रका लागि निकै नै महत्त्वपूर्ण राख्ने विषय पनि हुनाले प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा नेपालको ऊर्जा विकासमा कस्तो सहमति सहकार्य छलफल होला भन्ने चासो रहनु स्वाभाविक देखिन्छ। यसमा जनचासो पनि रहेको देखिन्छ। आजको इनर्जी फोकसमा हामी नेपालको जलविद्युत क्षेत्रको विकासमा भारतसँगको सहकार्य, नेपालको चासो, भारतको चासो, अपेक्षा गरिएका उपलब्धिहरू लगायतका विषयमा कुराकानी गर्नेछौँ र आजको कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष ऊर्जाविद डाक्टर गोविन्द राज पोखरेल हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद डाक्टर विष्णु शर्मा नेपाल। आउनुहोस्, दुवैजना अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु।
नमस्कार।
पोखरेल डाक्टर साहब, स्वागत छ।
नमस्कार।
हजुर डाक्टर नेपाल, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। पहिलो म कुराकानी सुरु गर्न चाहन्छु राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेलज्यूबाट।
हजुर,
जस्तो ऊर्जा विकासमा, खास गरी जलविद्युत क्षेत्रको विकासमा नेपालले भारतलाई र भारतले नेपाललाई कसरी बुझेको देखिन्छ डाक्टर साहब?
अब हाम्रो धेरै वर्ष त हामी यो विशेष गरी विदेशी लगानी ल्याउने अथवा नल्याउने, भारतसँग ऊर्जा व्यापार गर्ने नगर्ने भन्नेमा धेरै अल्झ्यौँ हामी चाहिँ।
हजुर हजुर
र अहिले आएर विशेष गरी यो अरुण थर्ड जुन अहिले उद्घाटन गर्ने भनिएको छ, जुन 52 सालमै सुरु हुनुपर्ने आयोजना हो, पञ्चेश्वर पनि धेरै लामो भयो।
हजुर हजुर हजुर
र अहिले चाहिँ नेपालमा पहिला बिजुली बेच्नुहुन्न भन्ने चाहिँ अहिले अलिकति परिवर्तित भएको छ। विशेष गरी भारतले जुन एउटा यो पावर पर्चेसिङ एउटा गाइडलाइन बनायो, जुन इनर्जी ट्रेडिङको गाइडलाइन बनाएपछि अलिकति भारतको हात माथिल्लो राख्ने हिसाबले केही त्यहाँ क्लजहरू छन्, तर अप्ठ्यारो बनाएको छ विदेशी अरू लगानीहरूलाई, ठ्याक्कै बन्द गरेका छन् तर अप्ठ्यारो छ।
हजुर हजुर
त्यो भइसकेपछि फेरि हामीले त फ्रीमा नेपालको इनर्जी भारतमा बेच्न पाउनुपर्छ भने फेरि मानसिकता पनि हामीमै विकास भएको छ।
हजुर
त्यसै हाम्रो मानसिकता अलिकति परिवर्तन भएको छ। तर भारत र नेपालको हिसाबमा अहिलेको हिसाबमा हेर्ने भनेदेखि हामीलाई पनि भारतको ऊर्जा आवश्यक छ।
हजुर
विशेष गरी जुन लोड सेडिङ तिनवटा प्रकारले हाम्रो कुलमानजीको एकदम व्यावसायिक कौशलता होइन, कुशल नेतृत्व, एकदम नलेज र उहाँको पछाडिको टिम प्लस हाम्रो थोरै जेनेरेसन र भारतको सदाशयता कारणले हामीले चाहिँ लोड सेडिङबाट मुक्त पायौँ।
हजुर हजुर
र यो हिसाबले हेऱ्यो भने हामीलाई अलि वर्षसम्म यो भारतसित निर्भर हुनुपर्ने देखिन्छ। हाम्रो जुन हाइड्रो पावर जेनेरेसन हेर्दाखेरि 2022-23सम्म पनि अहिलेसम्म पनि हेर्दाखेरि हामीलाई डिफिसिट नै हुन्छ ड्राई सिजनमा, तर वेट सिजनमा हामी अब
2022-23सम्म भारतले नेपाललाई बेच्ने, त्यसपछि नेपालले भारतलाई बेच्ने भनेर एउटा भारतीय मन्त्रीको भनाइ पनि आएको थियो नि डाक्टर साहब।
पनि होइन, त्यसभन्दा अगाडि नै 2021देखि नै हामी चाहिँ वेट सिजनमा बढी हुन्छ। अहिलेसम्म जुन प्रोग्रेस भइरहेछ हामी बढी हुन्छ भन्ने छ होइन।
हजुर
अब 1000 मेगावाटदेखि 200 मेगावाटसम्म नै हामी चाहिँ वेट सिजनमा बढी हुन्छ भनेको छ। तर हामीलाई चाहिँ लोड सेडिङकोबाट मुक्ति पाउनको लागि विशेष गरी ड्राई सिजनमा चाहिने र उनीहरूलाई पनि उनीहरूको चाहिँ विशेष गरी अहिले मोदी आइसकेपछि सोलर विन्ड लगायत थुप्रैमा गएको छन् र कोलमा पनि गएको छन्।
हजुर
अब इन्टरनेसनल कमिटमेन्ट मिट गर्नुपर्ने प्लस तुरुन्तै त्यो स्टेबिलिटी ल्याउनु पर्ने सिस्टममा हाम्रो हाइड्रो, किन हाइड्रोमा तपाईँले तुरुन्तै जेनेरेट गर्न सक्नुहुन्छ, त्यो स्टेबिलिटी ल्याउनलाई उनीहरूको ग्रिडको स्टेबिलिटीलाई पनि हाम्रो ऊर्जा लग्यो भने राम्रो हुने हिसाबले दुइटैलाई विन विन हुने सिचुएसन हुने हिसाबले हामी दुईवटा बिच चाहिँ समन्वय हुनुपर्ने देखिन्छ।
हजुर,
अब लङ टर्ममा होइन हामी आफै आत्मनिर्भर हुन्छ भन्ने कुरा चाहिँ त्यो धेरै लामो होला, तर अहिले नेपालको पनि माग र इन्डियाको पनि माग दुइटैलाई सम्बोधन गर्नको लागि हामी बिच क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउने र इनर्जी चाहिँ अहिले जुन कुलमानजी आइसकेपछि इनर्जी ब्याङ्किङको कन्सेप्ट आएको छ, सम्माननीय प्रधानमन्त्रीजीले पनि त्यसलाई उठाउने भन्नुभएको छ।
हो हो,
त्यो भएदेखि हामीले बढी पैसा तिर्न नपर्ने अवस्था पनि आउन सक्छ।
हजुर
त्यस हिसाबले हामी र उनीहरू बिच इन्टरकनेक्सन भएर दुइटैको अब इच्छा अब इन्ट्रेस्टलाई मिट हुने गरी यदि जाने हो भने यो राम्रो छ। वास्तवमा हामी चाहिँ कोअपरेसन गर्नुपर्छ।
हजुर। म डाक्टर साहबसँग फेरि आउँछु।
अच्छा,
जस्तो डाक्टर नेपाल, अब नेपालको ऊर्जा क्षेत्रको विकास, खास गरी जलविद्युत क्षेत्रको विकास होस्, त्यसले नेपालको समग्र ऊर्जा आपूर्ति र आर्थिक विकासमा सहयोग पुग्छ र भारतलाई पनि यसबाट लाभ हुन्छ भन्ने सोच भारतको देखिन्छ डाक्टर साहब?
अब अहिले हामीसँग भएका भारतले लिएका प्रोजेक्टहरू हेर्ने हो भने त अब झन्डै झन्डै अहिले हामीले चाहिँ तपाईँको सर्वे लाइसेन्स चाहिँ 13,500, झन्डै 14,000 मेगावाटको सर्वे लाइसेन्स दिइसकेका छौँ र जेनेरेसन लाइसेन्स चाहिँ त्यही 6,500 मेगावाट गर्दाखेरि 20-21 हजार मेगावाटको हामीले लाइसेन्स दिइसकेका छौँ।
हजुर हजुर।
त्यसमा भारतीयहरू चाहिँ तपाईँको कम्पनीहरूको चाहिँ धन्य धन्य आधा हो 9,000 जस्तो चाहिँ त्यो छ।
8,000 भन्दा बढी छ उहाँहरूले लाइसेन्स लिएको। हजुर हजुर,
अनि सरकारी तौरमा पनि तपाईँको ठुलो जस्तो सतलज कम्पनीले लिएको चाहिँ 900 मेगावाटको अरुण तेस्रो भयो। अनि त्यस्तै अर्को चाहिँ ठुलो कम्पनी जिएमआरले लिएको 900 मेगावाटको भयो। अनि यो साथसाथै अब पञ्चेश्वरको कुरा छ, त्यसबाट चाहिँ हजुरको चाहिँ के अरे अहिले चाहिँ 4800 प्लस 240 मेगावाट मतलब 5040 मेगावाटको त्यो भयो।
माथिल्लो कर्णाली। हजुर
यी कुराहरू चाहिँमा ध्यान दिएको देख्दाखेरि अब होस् भन्ने जस्तो देखिन्छ, तर पनि आयोजनाहरू लिइराख्ने, होल्ड गरिराख्ने, तर प्रगति चाहिँ झन्डै झन्डै शून्य अवस्थाको।
हजुर
जस्तै पञ्चेश्वर हामीले चाहिँ 96मा साइन गऱ्यौँ, अहिले 22 वर्ष भइसक्यो, अझै पनि हामी डिपिआर बनाएपछि डिपिआरमा अझै मेन मेन तिनवटा कुरा अझै पनि चाहिँ त्यहाँ मिल्न सकेको छैन, होइन।
हजुर
अघिल्लोचोटि प्रधानमन्त्री देउवा जाँदाखेरि अगस्तमा जाँदाखेरि अब एक महिनामा यो चाहिँ डिपिआर चाहिँ अब हाम्रो क्लियर हुन्छ भनेर चाहिँ त्यो उसमै सम्बोधनमै चाहिँ दुईवटाको जोइन्ट स्टेटमेन्टमै आयो, तर त्यसपछि अहिले 7-8 महिना भइसक्यो, त्यो भएको छैन।
हजुर हजुर हजुर।
त्यस कारणले यसो हेर्दाखेरि के देखिन्छ भने भारतले वास्तवमा चाहिँ आयोजनाहरू बनाउनुभन्दा पनि र नेपालले आफै चाहिँ बिजुली निकाल्दैन आफै चाहिँ सेल्फ सस्टेन भइदिए हुन्थ्यो भन्नुभन्दा पनि आयोजना ओगट्ने र चाहिँ तपाईँको बिजुली चाहिँ हामीसँगैबाट बरु किनोस्, हामीसँगै निर्भर होस् भन्ने हो कि जस्तो चाहिँ देखिन्छ।
हजुर डाक्टर साहब, एउटा जस्तो प्रधानमन्त्रीको भ्रमणमा भारतीय लगानीकर्ताहरूलाई जलविद्युतमा नेपालमा लगानी गर्नलाई बढी रूपमा आकर्षण दिन के गर्न जरुरी देखिन्छ डाक्टर साहब?
हजुर,
जस्तो अहिले उहाँले नै उल्लेख गर्नुभयो, अब तथ्याङ्कै छ, लाइसेन्स लिएको छ, काम भएको छैन, त्यसमा अब भारतीय कम्पनी जिम्मेवार हुन सक्छन्, यहाँको लामो प्रक्रिया, यहाँ देखिने ढिला सुस्ती पनि यसका लागि जिम्मेवार हुन सक्छ। प्रधानमन्त्रीले कसरी आश्वस्त पार्न सक्नुहुन्छ?
अब दुइटै छ, जस्तै लिएर ओगट्ने पनि अब लाइसेन्सको पनि हाम्रै नीतिले कति दिनसम्म सर्वे लाइसेन्स राख्न सक्नुहुन्छ, कति दिनसम्म जेनेरेसन लाइसेन्स राख्नुहुन्छ, त्यो म्याद थप्ने नथप्ने हाम्रै निकायहरू अलि सक्षम भयो भने त्यसमा हेर्न सक्छन्।
हो हो, हजुर,
किनभने प्राइभेट सेक्टरलाई तपाईँले सधैँभरि ओगटेर दिन सक्नुहुन्न, चाहे नेपाली होस् चाहे विदेशी होस्।
हो,
तर तपाईँले त्यो सम्झौता गर्दाखेरि अथवा त्यससित डिल गर्दाखेरि जुन सम्झौताका करारनामामा के के शर्तहरू राख्नुहोस् त्यसमा चनाखो भएदेखि यदि विदेशी अथवा स्वदेशी कम्पनीले समयमा सम्पन्न गर्न सकेन भने त्यो आयोजना सरकारले फेरि फिर्ता लिन सक्छ। त्यस कारणले त्यो हाम्रो कार्यान्वयन पक्षमा हाम्रो क्षमता कम भएर, हाम्रा कमजोरी भएर त्यस्तो चाहिँ ओगट्न सक्ने हुन्छ एउटा चाहिँ।
हजुर,
र अर्को कुरा हामीले अब ठिक छ भारत ठुलो देश छ हामीभन्दा, त्यहाँका व्यवसायीहरू त्यहाँ लगानी नगरेर यहाँ आउने भनेको पक्कै पनि त्यहाँभन्दा बढी फाइदा हुन्छ भनेर आउने हो।
हो, फाइदा हुनु पर्यो। हो हो,
किनभने यहाँको अब पोलिटिकल स्टेबिलिटी थिएन, चन्दा लगायत व्यापक सुरक्षाको कुराहरू पनि थियो, विशेष गरी भारतीय लगानीहरूलाई। अब त्यो मानेमा प्रधानमन्त्रीले के आश्वस्त पार्नुपर्छ भने हाम्रै हातमाथि रहने गरी हामीले अरू देशमा, हामी नेपाल मात्रै किन अरू देशमा, अरू देशले जसरी विदेशी लगानी ल्याएर आफ्नोलाई फाइदा हुने काम गरेका छन् त्यो हिसाबले उहाँले आश्वासन गर्नुपर्छ। विशेष गरी हामी कहाँ दुई दुईवटा कुरा समस्या छ, एउटा ल्यान्डको कुरा छ। यो जग्गा अधिग्रहण गर्नको लागि तपाईँले सरकारी जग्गा लिनु पर्यो अथवा वन थोरै फाड्नु पर्यो भनेपछि हाम्रा अलिकति अप्ठ्यारा नियमहरू छन्। कोही हाम्रो हितको लागि अब वातावरण संरक्षणको लागि राखेर गरिएका होलान्।
जस्तै इन्डियामा ल्यान्ड ब्याङ्किङ छ, तपाईँले यदि सरकारको जग्गा यहाँ किन्नुभयो भने अर्को ठाउँमा कुनै ठाउँमा वृक्षारोपण गरेर तपाईँले यसलाई वनलाई चाहिँ केही हदसम्म काट्न सक्नुहुन्छ। तर हाम्रा त्यसमा केही प्रक्रियागत अलिकति अप्ठ्यारा छन् र सुरक्षा विशेष गरी तपाईँले अहिले भर्खरै अब अहिले कुलमानजीले एउटा राम्रो पनि गर्नुभयो, थोरै जुन हाइब्रिड खालको पिपिए साइन गर्नुभयो, विदेशी लगानी सुरुमा ल्याउनको लागि जुन डलरमा पनि दिने कुरा लगानी भयो, त्यस किसिमको प्रत्याभूति यदि उहाँले दिन सकियो भने र त्यसको कार्यान्वयन गर्ने निकायले विशेष गरी प्राधिकरण अथवा ऊर्जा मन्त्रालय कतिसम्म जाँदाखेरि हाम्रो देशको हित हुन्छ भन्ने त्यो ब्युरोक्रेटिक लेभलमा, तर नीतिगत रूपमा हामीले चाहिँ तपाईँहरूलाई चाहिँ प्रोसेसमा छिटो गरिदिन्छौँ, हामीले तपाईँलाई कुनै त्यस्ता हर्डल गर्दैनौँ, सुरक्षाको प्रत्याभूति गरिदिन्छौँ भन्ने कुरा भन्न सक्नुभयो भने, प्लस अब अहिले चाहिँ जुन यो पावर ट्रेडको चाहिँ जुन गाइडलाइन बनाएर पठाएको छ त्यसमा अलिकति हामीले सुधार जुन गर्न ऊर्जा मन्त्रालय अगाडि राखेको छ त्यो पनि भन्नु पर्यो।
हजुर हजुर
हामीले जेनेरेसन गरेर इन्डिया बाहेक अर्को मार्केट छैन भनेर जति बाबुतीमा बेच्न सक्ने पर्ने किसिमको जुन बाध्यता देखिएको छ, भोलि बङ्गलादेशमा पनि लान सकिन्छ, पूर्णियासम्म होइन, दुबई पूर्णियासम्म चाहिँ ट्रान्समिसन लाइन बनाएर बङ्गलादेशले पनि $1 बिलियन लाग्छु भनेको छ।
हजुर हजुर
त्यस कारणले उनीहरूले बनाएका गाइडलाइन्स, उनीहरूले हामीतिर हेरेका दृष्टिकोणलाई पनि गर्नु पऱ्यो। उदाहरणको लागि बुटवल गोरखपुरको ट्रान्समिसन लाइन छ क्रस बोर्डर। अब हाम्रो माग के छ भने यतापट्टि हामीले अमेरिकन जुन एमसिसीले दिएको पैसाले बनाउँछौँ, उता इन्डियाले बनाओस् भन्ने छ। यस्ता कुराहरू पनि हाम्रो हितमा उठाउनु पर्यो। दोस्रो कुरा, उनीहरूको लगानी आउँदाखेरि त्यो लगानीको अरू देशले गरे जस्तो सुरक्षाको प्रत्याभूति दिन्छौँ, प्रोसेसमा हामी चाहिँ चाँडो गरिदिन्छौँ भन्ने चाहिँ प्रत्याभूति नदिकन लगानी आउँदैन, गाह्रो छ, गाह्रो छ।
लगानी आउन गाह्रो गाह्रो छ।
अनि त्यसमा मैले अर्को कुरा के भने जस्तै नेपाललाई इन्डिया मात्र नभएर इन्डिया भएर हामी बङ्गलादेश पनि जान सक्छौँ है, जुन सार्क इनर्जी फ्रेमवर्क साइन भएको छ होइन, त्यो एकदम भेग कुरा भयो त्यो।
एउटा
त्यसमा पनि कमसेकम नेपाली लगानीकर्ताले अथवा नेपाली सरकारी कम्पनीले अथवा इन्डियन लगानीकर्ताले पनि सजिलै बङ्गलादेशसम्म पनि पावर बेच्न सक्ने किसिमको एउटा मेकानिजम चाहिँ बनाइदिनुपर्छ, जुन जिएमआरले प्रयास गरेको छ, सायद अहिलेसम्म सफल भएको छैन। तिनी कुरामा, नीतिगत कुरामा प्रधानमन्त्रीले देशको हितमा त्यहाँ सोच्ने र यहाँ चाहिँ वातावरण बनाइदिन्छौँ, अरू देशले दिएको जस्तो वातावरण हामी पनि तयार गर्न सक्छौँ भन्ने कन्फिडेन्स चाहिँ दिनुपर्छ।
दिनुपर्छ। हजुर डाक्टर नेपाल, यो जस्तो अब स्वार्थ मिल्नु पर्यो नि होइन? भारत अब नेपालको स्वार्थ धेरै हुनसक्छ, भारतमा बिजुली निर्यात, भारतबाट बङ्गलादेश निर्यात, पञ्चेश्वर जस्ता परियोजना, भारतको स्वार्थ के हुनसक्छ डाक्टर?
अब अहिलेसम्म चाहिँ यसो हेर्दाखेरि अहिले भारतमा त्यहाँको जडित क्षमता धनी 334-35, 3,34,35,000 मेगावाटको छ, धेरै छ।
हजुर हजुर हो
र त्यसमा चाहिँ झन्डै झन्डै 2 लाख मेगावाट जति चाहिँ तपाईँको चाहिँ फोसिल फ्युलबाट चाहिँ कोलबाट धेरै छ अझै त्यसमा पनि 170-80, 1,70-80,000 मेगावाट चाहिँ कोलबाट छ होइन।
हो हो
र उनीहरूको चाहिँ टार्गेट कस्तो छ भने अब अहिले उनीहरूको चाहिँ जिडिपी हेर्ने हो भने वर्ल्डमा चाहिँ 6 छ, अहिले 2.65 ट्रिलियन डलरको छ। उनीहरूले के भनिरहेको छ भने 2040मा त्यो 5 टाइम्सले चाहिँ तपाईँको बढ्छ, बढाउने उनीहरूको टार्गेट छ।
बढ्छ। बढ्छ, हजुर हजुर
भनेपछि उनीहरूलाई चाहिँ अहिले चाहिँ 5 टाइम्स भनेपछि चाहिँ अहिले चाहिँ 12 ट्रिलियन डलर जति हो। त्यो भनेको चाहिँ अहिले झन् झन् चाइनाको चाहिँ तपाईँको चाहिँ के अरे जिडिपी हो।
हजुर
भनेपछि चाइनामा अहिले चाहिँ 16 लाख मेगावाट जति चाहिँ इलेक्ट्रिसिटी छ। भनेपछि भारतले पनि त्यो जिडिपी चाहिँ त्यो चाहिँ किसिमको ग्रोथ ल्याउनलाई उसको चाहिँ इन्स्टल क्यापासिटीमा झन्डै 8-9 लाख मेगावाट पुग्नुपर्छ। र अहिले समस्या के छ भने उनीहरूसँग चाहिँ कोल चाहिँ प्रशस्त छ, अनि रिन्युएबल इनर्जीको सोर्स एकदमै धेरै छ।
हो हो
उनीहरूसँग चाहिँ रिन्युएबल इनर्जीमा सोलर र चाहिँ विन्डहरू सबै गरेर तपाईँको झन्डै चाहिँ 10 लाख मेगावाट चाहिँ पोटेन्सियल छ।
हो
तर समस्या के छ भने त्यो रिन्युएबल इनर्जी भनेको त्यो चाहिँ आएको बेला कुन बेला आउँछ थाहा हुँदैन। जस्तो सोलर भयो, विन्ड भयो, तिनीहरू ठिक छ, तर तिनीहरूलाई इन्टिग्रेट गर्नको लागि होइन, तिनीहरू नभएको बेलामा त्यसलाई ब्याकअप दिनको लागि अनि हाइड्रो चाहिँ पम्प स्टोरेज यस्तो चाहिँ प्रोजेक्टहरूको एकदमै आवश्यकता छ। इन्डियामा चाहिँ पोटेन्सियल चाहिँ अब हाइड्रो चाहिँ अहिलेसम्म 50 मेगावाट जति, 50,000 मेगावाट जति निक्लेको छ। अब इकोनोमिक फिजिबल पोटेन्सियल चाहिँ 1.5 लाख मेगावाट जतिको छ र टोटल चाहिँ अब सबै चाहिँ हिसाबमा निकाल्यो भने 2.5 लाख जति होला।
हजुर
तर त्योभन्दा बढी चाहिँ अब हामीसँग के छ भने अब हामीसँग चाहिँ तपाईँको चाहिँ हाई ड्याम प्रोजेक्टहरू छन्, जस्तै चाहिँ पञ्चेश्वरको कुरा भयो, अनि कर्णाली चिसापानीको प्रोजेक्ट। कर्णाली चिसापानी हामी 89मा फिजिबिलिटी स्टडी गर्दाखेरि त्यो पावर चाहिँ तपाईँको 10,800 मेगावाट सबै इन्डियाको लागि भनेर डिजाइन गरे हो।
हजुर,
है। त्यस्तै सप्तकोशी उच्च बाँध इन्डियाले नै आफै चाहिँ भारत नेपालसँग मिलेर अहिले डिपिआर गरिरहेको छ, त्यसबाट पनि 3300 मेगावाट आउँछ। त्यस कारणले स्वार्थ के छ भने उनीहरूलाई बिजुली पनि चाहिएको छ। बिजुली चाहिँ इन the sense कि ग्रिड सपोर्टको लागि र पिक पावरको लागि। अब चाहिँ तपाईँको चाहिँ 8-10 वर्ष 15-20 वर्षको सिनारियो हेर्ने हो भने सोलर विन्ड उनीहरूले निकाल्यो भने ठिक छ, तर त्यसलाई इन्टिग्रेट गर्नको लागि पनि एकदमै धेरै चाहिँ पिक इनर्जी रिजर्भ इनर्जी चाहिएको छ, त्यो हामीसँग छ। अनि दोस्रो कुरा के छ भने पानीको पनि त्यति कुरा छ। उनीहरूले रिभर लिङ्किङको कुराहरू उठाइरहेको छ, जस्तो दिल्लीमा खानेपानी लानको लागि हाम्रो महाकालीबाट त्यसपछि यमुना नदीमा पुर्याएर अनि यमुनाबाट दिल्लीमा खानेपानी पुर्याएर त्यसपछि दिल्ली र चाहिँ तपाईँको तलको चाहिँ आगराको चाहिँ त्यो जुन रिभर स्टेट चाहिँ सुक्खा भएको छ त्यसलाई पनि हराभरा बनाउने र पानी बढी भयो भने त्यसपछि उता राजस्थान लगेर त्यसपछि साबरमतीसम्म लाने, त्यो एउटा चाहिँ तपाईँको चाहिँ उनीहरूको रिभर लिङ्किङ प्लान अन्तर्गत 30वटा चाहिँ लिङ्कहरू छ। त्योमध्ये एउटा लिङ्क त्यो हो। हामीहरूको चाहिँ नेपालबाट उनीहरूले 4वटा मुख्य ड्याम बनाएर त्यो अहिले हामीले भनेको पञ्चेश्वर, अनि त्यसपछि गण्डक भयो, कर्णाली भयो, त्यसपछि सप्तकोशी, योबाट उनीहरूले रिभर लिङ्किङ माध्यमबाट आफ्नो तपाईँको देशमा चाहिँ अब खानेपानी भयो, ऊर्जा भयो, क्यानलमा ऊर्जा निकाल्ने, सिँचाइ भयो, नेभिगेसन भयो, यो सबै प्लान गरिरहेको छ। त्यस कारणले उनीहरूलाई चाहिँ हामीहरूको चाहिँ पानी पनि चाहिएको छ, इरिगेसन र खानेपानी नेभिगेसनको लागि, अनि त्यसपछि ऊर्जा पनि चाहिएको छ, पिक पावर होइन। अब हामीहरूलाई पनि के छ भने हामीसँग मार्केट ठुलो छ। अब हामीले चाहिँ अब तपाईँको कर्णाली चिसापानी जस्तो प्रोजेक्ट हामी आफ्नै युजको लागि चाहिँ बनाउनु कहिले बनाउने, त्यो त्यत्रो चाहिँ तपाईँको चाहिँ पावर छ। हामीले बिस्तारै गरौँला, हामी उद्योग धन्दा खोलौँला, तर पनि के छ भने हामी एक्सचेन्ज गर्न सक्छौँ। त्यस कारणले दुवैलाई विन विन हुने सिचुएसनमा यो हाई ड्याम प्रोजेक्टहरू वास्तवमा दुवै देशको हितमा छ।
एकमा छ। हजुर डाक्टर साहब, जस्तो हजुर यसैमा डाक्टर साहब, जस्तो हामीलाई पनि जरुरी छ, भारतलाई पनि जरुरी छ, जलविद्युत जरुरी छ। यद्यपि भारतले धेरै नवीकरणीय ऊर्जाहरूको विकासलाई पनि तीव्रता दिएको छ, तर जुन रूपमा काम हुनुपर्ने हो त्यो अगाडि बढ्न सकेको छैन। अहिले पनि धेरै कुरा अड्केर बसेको। अब पञ्चेश्वर जस्ता आयोजना भारतीय कम्पनीहरूले लाइसेन्स लिएर नबनाउने विषय, अब अरुण तेस्रो र माथिल्लो कर्णालीमा नि एक हिसाबले ढिलाइ भयो, त्यसमा नेपाली पक्ष पनि जिम्मेवार छ। यो नहुनाको पछाडि हजुर
अब यसो छ, यसमा उहाँ विष्णुजीले भने जस्तै मैले यसो हेरेको, अब तपाईँ बर्मा, अब भुटान, नेपाल, भारत सबै गर्दाखेरि लगभग 2.75 लाख जति हाइड्रो पावरको क्यापासिटी छ अहिलेको अवस्थामा, इकोनोमिकली फिजिबल हाइड्रो पावर।
हजुर
र भारतको माग हेर्ने भने अब अहिलेकै अहिले 6 देखि 9% मात्रै आर्थिक वृद्धि दर भयो भने पनि 2030सम्म उनीहरूको लागि लगभग अब 7-8 लाख मेगावाट चाहिँ बिजुली चाहिन्छ भनेर भनेको छ।
हजुर
त्यसमा हाम्रो बिजुलीको कन्ट्रिब्युसन हाम्रो त 43-44 हजार इकोनोमिकली फिजिबल भन्छौँ। अब ड्यामहरू बनाए पनि अब 80,000 भए पनि हाम्रो कन्ट्रिब्युसन पनि त्यति धेरै सिग्निफिकेन्ट होइन, तर स्टेबिलिटीको लागि काम लाग्छ।
हजुर
किनभने यो रिजनमै जम्मा 3 लाख मेगावाट पुग्न पुग्छ चाहिँ हाइड्रो पावर रहेछ, म्यानमारदेखि अब नेपाल भुटानसम्म आउँदाखेरि इन्डियाको समेत गन्दाखेरि। त्यस कारणले हामीले पनि यो जुन इन्डियासित डिल गर्दाखेरि मैले अघि नै भने नि ब्युरोक्रेटिक कुराहरू र क्षमताको कुरा पनि छ। इन्डियामा पनि ब्युरोक्रेसीले आफै डिसिसन लिँदैन। अहिले जुन पञ्चेश्वरको भएको छ, अस्ति पूर्व प्रधानमन्त्रीजी गएर आउँदाखेरि एक महिनाभित्रै सक्ने भन्ने भयो। त्यहाँ 5-6वटा इस्यु छन् होइन, ड्यामको डिजाइन छ, शारदा ब्यारेजको शारदाको चाहिँ पानीको कुरा छ, थुप्रै छ।
कुरो छ, पानीको बाँडकाँडको कुरो छ। हजुर
अब यो अनि क्यापासिटीकै कुरो छ होइन, 6400 भएको अब अहिले 4800मा लिएर आएछन्। त्यस कारणले यी कुराहरूको निर्णय लिनलाई चाहिँ ब्युरोक्रेट लेभलले सक्दो रहन्छ, चाहे सचिव स्तरमा पनि गाह्रो हुन्छ, यो राजनीतिक कुरा भयो।
हजुर
त्यस कारणले उच्च स्तरीय यसमा जस्तै यहाँको हाम्रो सामान्य प्रधानमन्त्री हुनुभयो, उताको प्रधानमन्त्री, त्यो बेलामा फ्रिक्वेन्ट मिटिङ गरेर यस्तोहरू सल्भ गरिदियो भने तलको मान्छेलाई काम गर्न सजिलो हुन्छ। अब थुप्रै अब डिपिआर आयो, त्यसको फिडब्याक पनि आयो, तर त्यसमा निर्णय नभइकन चाहिँ बसिराखेको छ। किनभने त्यहाँको सिइओ होस् अथवा त्यहाँको कर्मचारी, उनीहरूले त्यो लेभलको रिस्क लिन चाहिँ सक्दैनन्। त्यस कारणले सामान्य प्रधानमन्त्री गएपछि राजनीति लेभलमा यिनी कुराहरू निर्णय प्रतिबद्ध होइन, निर्णय नै गरिदिनु पर्यो।
राजनीतिक प्रतिबद्धता आउनु पर्यो, निर्णय।
ल हामी अब अहिले पञ्चेश्वरकै भने अब हामी 64मा जाने हो कि 56मा जाने हो कि 48मा जाने, होइन ठिक छ 48मा जाने भनिदिनुहोस्, ए 64 अब होला नि, हामीहरू चाहिँ केही त हाम्रो नेपालले भर्सना छ।
जस्तो अहिले 4800मा जाने, हजुर हजुर
त्यसैले राजनीति स्तरमा चाहिँ फटाफट निर्णय गरिदियो भने, उदाहरणको लागि अप्पर कर्णालीको जिएमआरले गर्दा हामीले चाहिँ रानी जमरा र अरू जुन हाम्रो हाइड्रो सिँचाइका छन् त्यहाँ कुनै पनि प्रभाव नगर्ने गरी बनाउनुपर्छ भनेको छ।
सिँचाइ,
अब त्यसको कस्ट ठुलै छ, केही अरब छ त्यसमा होइन।
हजुर हजुर
अब त्यो गर्ने हो कि होइन त्यो चाहिँ हामीले निर्णय दिनु, यो नगरिकन गर्नु पाउँदैनस् भन्नु पऱ्यो, किनभने हाम्रो पिडिएमै त्यो सम्झौता छ, हामीले चाहिँ हाम्रा इरिगेसन क्यानलहरूमा चाहिँ असर हुनु हुँदैन।
भनेपछि उहाँहरूले त्यो मैले सुनेको अनुसार केही अरबको खर्च लाग्छ। त्यस कारणले केही चिजहरू यस्ता छन् जुन चाहिँ राजनीतिक रूपले निर्णय भइदियो भने प्रशासन संयन्त्रलाई काम गर्न सजिलो हुन्छ र प्रशासन संयन्त्रले मात्रै सहसचिवको लेभलमा, सचिवको लेभलमा, अब कहिले त उपसचिवको लेभलमा जिम्मेवारी दिँदाखेरि त्यो ठुलो लेभलको नीतिगत निर्णय नभइदिएर धेरै प्रोजेक्टहरू रोकिराखेका छन्। एउटा त्यो। अनि अर्को कुरा चाहिँ अघि जुन इन्डियाले चाहिँ अकुपाई गरे, हाम्रा केही शर्तनामाहरू पनि हाम्रा केही कमजोरीहरू छन्।
हजुर हजुर
उदाहरणको लागि अब यो अप्पर कर्णाली र चाहिँ जुन अरुणको जुन 2008मा एमओयु गर्यो, त्यहाँ हामीले केही कमिटमेन्ट गरेका रहेछौँ।
हजुर
अब जस्तै 50 लाख पर मेगावाटको विवाद आयो नि, हामी बस्यौँ हेर्दाखेरि त्यहाँ चाहिँ यदि नीति राम्रो भएर कम्पनीलाई फाइदा हुनुभयो भने त्यो दिनुपर्छ, यदि नीति नराम्रो भएर कम्पनीलाई घाटा हुनु भने कम्पनीले मान्नुपर्ने बाध्यता छैन भन्ने किसिमको कम्पनीको पक्षमा चाहिँ एमओयु नै साइन गरिदिइसकेपछि, गभर्मेन्टले गरिदिइसकेपछि त्यस कारणले यस्ता कुराहरूमा पनि धेरै ध्यान दिनु पर्ने, नीतिगत निर्णयहरू पोलिटिकल लेभलबाट नगरिदिएर बिचरा कर्मचारीहरू।
हजुर पक्षमा। हजुर हजुर हजुर। यसमा एउटा म सानो जोडेँ डाक्टर साहब, जस्तो नेपालका यी डाक्टर साहबले भन्नुभएको जस्तो विभिन्न डकुमेन्टहरू गहिरो गृह कार्य नभइकन हुने, त्यसले विभिन्न समस्या ल्याउने देखिएको छ र बेला बेलामा यस प्रकारका हुने उच्चस्तरीय भ्रमणमा पनि गृह कार्यहरू कमी हुने गरेको प्रश्न देखिन्छ।
हजुर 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 छ छ छ छ
अहिले के देखिन्छ डाक्टर साहब बाहिरबाट हेर्दा? यद्यपि डाक्टर साहब राष्ट्रिय योजना आयोगमा बस्नुभयो।
होइन, अब हामीले सुने अनुसार अहिले पनि अब तयारी अब साथीहरू लाग्नु भएको छ, आफ्नो क्षमता आफ्नो ज्ञानको हिसाबले लाग्ने हो। जस्तै पञ्चेश्वरको धेरै डिटेलमा फिडब्याकहरू 5-6 वटा कुराहरू छन्, ड्यामको डिजाइन छ, फाइनेन्सिङ मिक्स कसरी जानेछ होइन, पानीको बाँडफाँड छ, जेनेरेसन क्यापासिटीको कुरा छ, त्यो सबै कुराहरूमा चाहिँ त्यहाँको साथीले त्यति बेला काम अगाडि बढाउन सक्नुहुन्छ जति बेला दुइटै पोलिटिकल लेभलले चाहिँ डिसिजन दिनु पर्यो। कुनै चिज चाहिँ कुनै साधारण चिज चाहिँ तल्लो लेभलले गर्न सक्छ, त्यत्रो ठुलो हाइड्रो पावर, त्यत्रो ठुलो प्रोजेक्टमा होइन। त्यस कारणले यी कुराहरू तयारी पनि हुनु पर्यो, प्लस तयारी गरिदिएर पोलिटिकल लिडरसिपलाई डिसिजन लिन सक्ने सजिलो बनाइदिनु पर्ने हुन्छ।
हजुर डाक्टर साहब, जस्तो अहिले डाक्टर साहब विभिन्न विषयमा नेपाललाई हेर्ने भारतीय दृष्टिकोणमा अलिकति परिवर्तन आयो कि भन्ने विज्ञहरूको राय छ, भारतबारे जानकारहरूको। त्यसको प्रभाव नेपालको जलविद्युत विकासमा र केही प्रतिबिम्ब प्रधानमन्त्रीको भ्रमणको बेलामा हुने छलफलमा र सहमतिमा पर्न सक्ने सम्भावना देखिन्छ डाक्टर साहब?
हो, अब विशेषतः यो
हजुर
नाकाबन्दीपछि अलिकति भारतले चाहिँ आफ्नो स्ट्राटेजी, अब नेपालप्रतिको स्ट्राटेजी अलिकति पहिला जस्तो अलिकति आफ्नै कुरा लाद्न खोज्ने, अलिकति धम्क्याउने थर्काउने जस्तो त्यस्तो बाटो भन्दा पनि अब यसरी हुँदो रहेनछ कि अब चाहिँ अलि अर्कै हिसाबले चाहिँ जानु पर्यो नेपालको लागि भन्ने चाहिँ महसुस भएको फिल हुन्छ। र त्यसपछि अब अहिले चाहिँ यो नयाँ सरकारको सुरुवातीदेखि नै फर्म हुनुभन्दा पहिलादेखि पनि त्यही भारतले देखाएको चाहिँ जुन तत्परता तदारुकता छ, त्यसपछि अहिलेको यो भेट पनि चाहिँ छिटै भइरहेको छ र अब के के हुन्छ भेटमा चाहिँ यसो चाहिँ हेर्दाखेरि त्यो हिसाबले भारत चाहिँ अलिकति चाहिँ फरक ढङ्गले पहिलाको चाहिँ भन्दा अलिकति फरक ढङ्गले जान्छ कि ठुला ठुला चिजहरू चाहिँ जस्तो पूर्वाधारको चाहिँ जस्तो यत्रो ठुलो प्रोजेक्टहरू छन् यिनमा अब हामी मिलेर कसरी जाने, पहिला चाहिँ हामीले यो दिन्थ्यौँ र यो दिन्थ्यौँ, यसरी जाऊ हामी यो गरिदिन्छौँ भन्ने कुरा हुन्थ्यो भने अब चाहिँ हाम्रो पक्षले कुरा गर्न सक्यो भने है, हाम्रो पक्षले त्यो हिसाबमा कुरा गर्न सक्यो भने
हजुर हो हो, हाम्रो पक्ष अडान चाहियो।
हाम्रो पक्षको अडान त डेफिनेटली चाहिन्छ। किनभने हाम्रो पक्षले मलाई के लाग्छ भने अहिले हामीले यत्रो चाहिँ हाम्रो देशको पोटेन्सियल कुरा गरौँ नि, यो जलस्रोतको पोटेन्सियल कुरा गऱ्यौँ, अब सरले भन्नुभयो चाहिँ तपाईँको टोटल यो चाहिँ क्षेत्रमा 3 लाख मेगावाट, यो कस्तो छ भने अहिले मैले अस्ति चाहिँ तपाईँ भर्खरै एउटा प्रोजेक्ट हेरेको चाहिँ मलेसियामा एउटा 600 मेगावाटको प्रोजेक्ट छ, यो यही पिकिङको लागि चाहिँ तर ग्रिड सिस्टम सपोर्टको लागि चाहिँ फ्लेक्सिबल हाइड्रो डिजाइन गरेको जो चाहिँ 600 मेगावाटको छ, 13 सेकेन्डमा चाहिँ 600 मेगावाट तुरुन्तै चाहिँ 13 सेकेन्डभित्र चाहिँ 600 मेगावाट पुरा चाहिँ जान सक्छ र चाहिँ 10% लोड फ्याक्टरमा डिजाइन गरेको छ कि।
हजुर
त्यस कारणले यो एकदमै चाहिँ यो रिन्युएबल इनर्जीहरू यो चाहिँ बढी आइरहेको अवस्थामा अहिले हामीहरूको चाहिँ स्टोरेज प्रोजेक्टहरू जस्तै यही चाहिँ 10,800 मेगावाट चाहिँ 20,000मा डिजाइन गर्ने हुनसक्छ। अनि यो किन भन्दा यो माग र यो यहाँको चाहिँ अवस्थालाई हेरेर अब साउथ एसियाको चाहिँ यो ग्रिड हेरेर यहाँको लोड हेरेर हामी गऱ्यौँ भने मलाई जहाँसम्म लाग्छ नेपालकै पनि हाइड्रो चाहिँ इजिली चाहिँ 1.5 लाख मेगावाट हुन्छ, अब भारतमै चाहिँ 2.5 लाख छ, अन्त त्यसमा पनि छ। त्यस कारणले अब त्यो प्रोजेक्ट डिजाइन गर्दा पनि ठुला प्रोजेक्टहरू कसरी डिजाइन गर्ने भन्दाखेरि कहाँ खपत हुने हो र हाम्रो एम के हो होइन, त्यो चाहिँ हामीले बुझ्नु पऱ्यो पहिला र उनीहरूलाई चाहिँ भारतसँग कुरा गर्दाखेरि टेबलमा बुझाउन सक्नु पऱ्यो, हाम्रो भ्यालु यो छ, हाम्रो प्रोजेक्टको महत्त्व, तिमीहरूलाई यसको भ्यालु यो छ, तिमीहरूको पनि हामीलाई चाहिँ यो महत्त्व छ, हामी सँगै जाउँ भनेर बुझाउन सक्यो भने अनि राम्रै हुन्छ जस्तो लाग्छ, उपलब्धिमूलक हुन्छ जस्तो लाग्छ।
हजुर, उपलब्धिमूलक हुन सक्छ। हामी यहाँ एकैछिन रोक्यौँ, पोखरेल डाक्टर साहब, नेपाल डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी खास गरी कुराकानी गर्दैछौँ प्रधानमन्त्रीको आसन्न भारत भ्रमण र भारत भ्रमणको बेलामा जलविद्युत क्षेत्रको विकासमा, नेपालको जलविद्युत क्षेत्रको विकासमा दुई देशबीचको सहकार्यका बारेमा हुन सक्ने सहयोग, सहकार्य लगायतका विषयमा, भारतको चासो, नेपालको चासो गरेको अपेक्षा लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। र आजको यो कुराकानीमा हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष ऊर्जाविद डाक्टर गोविन्दराज पोखरेल, यसै गरी ऊर्जाविद डाक्टर विष्णु शर्मा। केही बेरको विश्रामपछि पनि उहाँहरूसँगको कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी खास गरी कुराकानी गर्दैछौँ प्रधानमन्त्रीको भारत भ्रमण, आसन्न भारत भ्रमण र यो भ्रमणमा नेपालको जलविद्युत विकासमा र नेपाल भारत बीचको सहकार्यका बारेमा हुन सक्ने उपलब्धिका बारेमा हामी कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष ऊर्जाविद डाक्टर गोविन्दराज पोखरेल, यसै गरी ऊर्जाविद डाक्टर विष्णु शर्मा नेपाल। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। अब डाक्टर साहब,
मैले थपेँ, मैले अहिले चाहिँ प्रधानमन्त्रीको चाहिँ 5-6वटा चिजमा फोकस हुनुपर्छ अहिलेको ऊर्जाको दृष्टिकोणले।
हजुर हजुर हजुर
एउटा त पञ्चेश्वरको जुन 5-6वटा बुँदाहरू छन्, इस्युज आएका छन्, त्यसलाई चाहिँ एउटा चाहिँ पोलिटिकल लेभलबाट त्यसलाई निर्णय गरिदिनु पर्यो देशको हितलाई हेरेर, ताकि तल बस्ने कर्मचारी साथीहरूले यसलाई कार्यान्वयनमा लान सक्नुभयो।
हो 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 हजुर
अर्को चाहिँ यो बुटवलदेखि गोरखपुरसम्म, लम्कीदेखि बरेलीसम्म लगायतका जुन यो क्रस बोर्डर ट्रान्समिसन लाइन छन्, यो मोडालिटी फाइनेन्सिङ कसरी जाने, कसले बनाउने, जस्तै इन्डियातिरको इन्डियाले बनाउने, नेपालतिरको नेपालले बनाउने भन्ने कुराहरू पनि त्यो क्लियर गरिदिनु भयो भने दोस्रो कुरा त्यसले पनि हामीलाई क्रस बोर्डर ट्रान्समिसन लाइन भएपछि इनर्जी ल्याउन र लान चाहिँ हामीलाई सजिलो हुन्छ। अर्को जुन अहिले इनर्जी ब्याङ्किङको कुरा आएको छ, किनभने हामीले किन्दाखेरि महँगोमा किन्ने, अस्ति पनि अलिकति प्राइस बढेर सम्झौता गर्नु पर्यो, भएपछि जुन वेट सिजनमा हामीले दिएको उता जाने अनि नेट इनर्जीको मात्रै पैसा तिर्ने अथवा लिने हुन्थ्यो, त्यो इनर्जी ब्याङ्किङको पनि जानु पर्यो।
हजुर
त्यसपछि यो क्रस बोर्डर ट्रेडिङ जुन एउटा गाइडलाइन बनाएको छ, अब त्यसमा भएको बुँदाहरू अलिकति चाहिँ नेपालको हितमा देखेर चाहिँ अहिले ऊर्जा मन्त्रालयले जुन भारतलाई अनुरोध गरेको छ, भुटानले पनि गरेको छ, अरूले पनि गरेका छन्, त्यसमा संशोधनको एउटा प्रयास सम्माननीय प्रधानमन्त्रीले थाल्नुहुनेछ।
हजुर
अर्को बियोन्ड इन्डिया, बङ्गलादेशसम्म पनि ऊर्जा बेच्न सकिने, लान सकिने एउटा प्रावधान थ्योरिटिकली भए पनि त्यसमा त्यसलाई अलि सहजीकरण, ताकि बङ्गलादेशी लगानीकर्ता पनि नेपालमा आएर लान सकुन्, हामीलाई इन्डिया मात्रै नभएर इन्डिया भएर बाहिर पनि ऊर्जा बेच्न सकिन्छ है भन्ने कुरो एउटा हाम्रो इन्डिया लक नभएर हामी बियोन्ड इन्डिया पनि जान सक्छौँ, त्यो पनि प्रधानमन्त्रीले सायद उठाइदिनु भयो भने त्यो राम्रो हुन्थ्यो।
बियोन्ड इन्डिया
अर्को चाहिँ यो लगानीकर्ताहरूलाई विश्वास पनि दिन थाल्यो, जस्तै अहिले ओगटेर बसिरहेछन् भन्ने कुरा त्यो पनि उठाइदिनु पर्यो।
हजुर हजुर
अब यहाँ आएर हामीले इन्डियालाई गाली गर्नुभन्दा इन्डियाको त्यहाँ उहाँले निजी क्षेत्रहरूसँग पनि सायद भेट्नुहुन्छ होला, अथवा अर्थमन्त्रीलाई पनि भेट्नुहुन्छ, प्रधानमन्त्रीलाई। त्यति बेला इन्डियामा एउटा के दिनु पऱ्यो भने हामीले यति हजार मेगावाट इन्डियन हाइड्रो पावरहरूले अहिले लाइसेन्स लिएर बसेका छन्, कार्यान्वयन भएन, ल आउनुहोस्, के हो कार्यान्वयनका डिफिकल्टिजहरू हामी संशोधन गर्छौँ, तर तपाईँहरू यसरी ओगटेर नबसिदिनुहोस्, यसले नराम्रो सन्देश गयो नेपालमा। यी छवटा बुँदामा यदि पावर सेक्टरमा यदि सम्माननीय प्रधानमन्त्रीले र उहाँको कार्यदलले यदि प्रष्टसँग उठाएर एउटा निर्णय लिएर फर्कियो भने सायद उहाँको भ्रम सफल पनि हुन्छ।
हजुर हजुर यसमा नेपाल डाक्टर साहब, जस्तो सार्क फ्रेमवर्कमा जुन पिटिए भएको छ त्यसमा अहिले सरसरी हेर्दा भारत बिबिआइएनलाई अलि सुदृढ गराउने प्रयासमा देखिन्छ, जुन भारत, नेपाल, बङ्गलादेश र भुटान बिचको एउटा सङ्गठन छ। त्यो बिबिआइएन सक्रिय भएको खण्डमा जस्तो बङ्गलादेश बिजुली निर्यात गर्ने कुरो, बङ्गलादेशका प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग विगतमा कुरा गरेको, नेपालमा डाक्टर साहबले अघि भन्नुभयो जस्तो 1 अर्ब डलरसम्म लगानी गर्ने उत्पादनका लागि, त्यसपछि त्यो विद्युत बङ्गलादेश लाने र 500-600 मेगावाटसम्म नेपालबाट खरिद गर्न सक्ने उसको इच्छा छ। यसमा अब भारतबाट प्रसारण लाइन नभए त हुन सक्ने स्थिति देखिँदैन। यो कति बिबिआइएन मार्फत अगाडि बढ्दाखेरि अलि सजिलो पिटिएको कार्यान्वयनमा हुन्छ कि के हुन्छ डाक्टर साहब?
यसो छ, अब अहिले हामीसँग चाहिँ भारतले अक्टोबर 2014मा पिटिए गर्यो होइन, लामो चाहिँ रस्साकसीपछि त्यसपछि हामीसँग पिटिए भयो।
हो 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 हो
अनि हामीले बुझ्यौँ अब ल अब यहाँ लगानीकर्ताहरूलाई चाहिँ ढुक्कले मार्केट हुने भयो, अब यहाँ प्रोजेक्ट बनायो भने तपाईँको भारतले किनिदिनु भयो भन्ने एक किसिमको मेसेज गयो।
हो
त्यसपछि उनीहरूले नोभेम्बर चाहिँ त्यही वर्षको नोभेम्बरमा यही हाम्रो के अरे यो सार्क फ्रेम पिटिए फ्रेमवर्क पिटिए चाहिँ उनीहरूले साइन गर्यो।
हो
त्यसमा चाहिँ अब नेपाल लगायत भुटान, बङ्गलादेशले चाहिँ भुटान, इन्डिया र नेपालले साइन गरिसक्यो।
हजुर
अरूहरूले चाहिँ र पार्लियामेन्टबाट त हाम्रो इन्डोर्स हुनु बाँकी छ क्यारे। अरू देशहरूले मुख्यतः चाहिँ पाकिस्तानले त्यसमा अलिकति चाहिँ मलाई साइन गरिसके जस्तो लाग्दैन, उनीहरूको केही रिजर्भेसनहरू छन्।
हजुर हजुर हो
अब किन भन्दा त्यो इन्डिया पनि सँगै छ, उनीहरूको आफ्नै किसिमको समस्याहरू छ, त्यस कारणले। अनि तर त्यसपछि पनि हामीले के सोच्यौँ भने ल पिटिए त रिजनल लेभलमा पनि भयो अनि हाम्रो बाइलेटरल पनि हिसाबमा पनि भयो होइन भन्ने बुझियो।
हो हो हो
तर त्यसपछि फेरि चाहिँ यो डिसेम्बर 16मा आएर अनि त्यही अहिले हाम्रो डाक्टर साहबले भने जस्तो चाहिँ क्रस बोर्डर गाइडलाइनमा यस्तो क्लज हालिदियो कि चाहिँ भारतले अब नेपालमा चाहिँ 51% भन्दा कम लगानी छ भने भारतीयहरूको, त्यसपछि त्यस्ता प्रोजेक्टहरूले चाहिँ पावर ट्रेडिङमा चाहिँ प्रायोरिटी नपाउने जस्तो बुझिने किसिमको चाहिँ तपाईँ क्लज हालिदियो।
हजुर नपाउने भन्ने हो
त्यस कारणले उसको नियत चाहिँ के छ भने यो दुईवटा पहिला भइरहेको पिटिए भए पनि उसको स्पष्ट नियत के छ भने त्यसलाई अल्झाउने छ, त्यसलाई फुकाउनै पर्छ।
हजुर
उहाँले भने जस्तो प्राइम मिनिस्टरले यसलाई एकदमै फुकाउनुपर्छ। किन भन्दा अघिल्लो प्राइम मिनिस्टरको मिटिङमा उनीहरूले जोइन्ट स्टेटमेन्ट के बनाएको छ भने त्यो चाहिँ पिटिएमा त्यस्तो भए पनि पिटिएलाई चाहिँ कसरी चाहिँ अपरेसनल हुन्छ दुवै पक्षले बल गर्ने त भनेको छ, तर त्यो पिटिएको इस्यु हो जस्तो लाग्दैन मलाई।
हजुर हो
त्यो चाहिँ क्रस बोर्डर गाइडलाइनमा त्यो क्लज चाहिँ हटाइदिनुपर्छ कि त्यो इस्यु होइन।
हजुर हो हो हो
त्यस कारणले त्यसमा चाहिँ भारत चाहिँ त्यो इस्यु चाहिँ हटाउनुपर्छ, हामीहरूको तर्फबाट त्यसमा बल हुनुपर्छ। अब रह्यो चाहिँ यो रिजनल चाहिँ कुरा, इनर्जी ब्याङ्किङको कुराहरू यो ठिक छ। इनर्जी ब्याङ्किङ पनि तपाईँको चाहिँ अब अहिले भारतमा डिफ्रेन्ट स्टेटहरूमा प्लस इभन अमेरिकामा अहिले अब सोलरको विन्डको कुराहरू छ, त्यस कारणले यिनीहरूले यो इनर्जी ब्याङ्किङको कन्सेप्ट पहिलेदेखि आइरहेकै हो। तर हामीहरूले अब केही वर्षसम्म, किनभने हामीहरूको चाहिँ अब बर्खामा चाहिँ सरप्लस हुने, त्यही बेला उनीहरूको पिक हुने, फेरि हामीहरूको चाहिँ तपाईँको पिक चाहेको बेलामा उनीहरूको पनि तपाईँको खासै पिक नहुने, त्यस कारणले हामीलाई बढी भएको बेला उनीहरूलाई दिने, उनीहरूलाई हामीलाई बढी चाहेको बेला उनीहरूसँग लिने, त्यो एक्सचेन्ज चाहिँ गर्न सकिन्छ।
हो हो हो
तर पनि इनर्जीको कस्तो हुन्छ भने हामीले अब इन्टरनेसनल पावर पुलहरू हेऱ्यो भने जस्तो चाहिँ तपाईँको नर्ड पुल छ, त्यो क्युबेकमा छ, यिनीहरू हेऱ्यो भने के हुन्छ घन्टा घन्टामा दिन दिनमा यसको रेटहरू चेन्ज भइरहेको हुन्छ। त्यस कारणले लङ टर्ममा त हामीले सार्क क्षेत्रभित्रै जस्तो बिमस्टेक चाहिँ कन्ट्रीहरू अथवा सार्क कन्ट्रीहरू विभिन्न पनि ठिकै छ, बङ्गलादेश, भुटान, इन्डिया र नेपाल यो चारवटै कन्ट्री पनि ठिकै छ।
हो
यसलाई योबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्छु मैले होइन। अब बिमस्टेकको हाम्रो चाहिँ अर्को चाहिँ हाम्रो नेपालमा हुँदैछ मिटिङ, त्यसमा पनि केही प्रगति होला। अब हाम्रो चाहिँ कन्ट्रीले चाहिँ के गर्नुपर्छ भने चाहिँ सार्क ग्रिडको लागि यो ठुलो रिजनको रिजनल चाहिँ तपाईँको पावर ट्रेडको कोअपरेसन र ग्रिड अनि इनर्जी सेक्युरिटी यसलाई नै चाहिँ बढी चाहिँ प्रायोरिटी दिनुपर्छ। अब बङ्गलादेशको कुरा चाहिँ भारतले अब त्यहाँको चाहिँ प्राइम मिनिस्टर इन्डिया जाँदाखेरि त्यो कुरा उठाउनु भयो र अहिले पत्रपत्रिकामा आएको कुरा अनुसार चाहिँ इन्डियाले चाहिँ बङ्गलादेशलाई ल हामी दिन्छौँ, किनभने तिमीहरूलाई दिन्छौँ, हाम्रो चाहिँ त्यो सिलगढी कोरिडोर मार्फत तिमीहरूले चाहिँ अब नेपालबाट पनि लान दिन्छौँ भन्ने किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ भएको छ भन्ने सुनेको छ।
हजुर हो
तर हाम्रो कन्ट्रीले त्यो बारेमा पनि पहल गर्नुपर्छ कि हाम्रो प्राइम मिनिस्टरले पनि त्यो कुरा बङ्गलादेशसँग चाहिँ किनभने ट्राइपार्टाइट एग्रिमेन्ट हुनु पऱ्यो होइन, त्यो किसिमको चाहिँ कुरा उठाउनुपर्छ।
हजुर हो हो
बङ्गलादेशको चाहिँ अहिलेको माग 16,000 मेगावाट चाहिँ अहिलेको इन्स्टल क्यापासिटी छ। उनीहरूको चाहिँ हजुरको चाहिँ माग चाहिँ 34मा 2030मा चाहिँ 34,000 मेगावाट भनेको छ। उनीहरूले हामीबाट लान खोजेको छ, केही चाहिँ प्रोजेक्ट आफै जेनेरेसन गर्न खोजेको छ। उनीहरूले चाहिँ सुनकोशी सेकेन्ड, सुनकोशी थर्डमा इन्ट्रेस्टेड भनिएको छ। जिएमआरको 650 मेगावाटको प्रोजेक्टबाट केही मेगावाट लान खोजेको छ। जिएमआरको चाहिँ त्यसपछि अरुण के अरे अप्पर कर्णालीबाट पनि केही मेगावाट लान खोजेको बुझिएको छ। त्यस कारणले जान चाहिँ यो कुराहरू अगाडि गइरहेको छ। तर यसमा सबैभन्दा चाहिँ तपाईँको डिसिजन फ्याक्टर, डिटर्माइनिङ फ्याक्टर चाहिँ इन्डिया नै छ र हामीले त्यो कुरा बुझेर हामीले यो पोइन्टलाई चाहिँ सशक्त रूपमा अगाडि बढाउनुपर्छ, एउटा कुरा।
इन्डियामा छ।
दोस्रो कुरा अहिले हाम्रो डाक्टर साहबले भने जस्तो चाहिँ अब यो छवटा बुँदाहरू, यो बुँदाहरू ठिक छ उहाँले उठाएको बुँदाहरू होइन, तर हामीले के गर्नुपर्छ भने जस्तो चाहिँ अब अघिल्लोचोटि प्रधानमन्त्री जानुभयो, एक महिनामा चाहिँ तपाईँको सर्ट आउट हुन्छ भन्नुभयो, तर त्यो चाहिँ टेक्निकल चिज हो कि त्यहाँ चाहिँ एकदमै अहिलेसम्म मिल्न नसकेको टेक्निकल कुराहरू छ।
हो
त्यो टेक्निकल कुराहरू बुझेर चाहिँ भन्नुभयो कि नबुझी भन्नुभयो, उहाँले माथिल्लो लेभलबाट भनिदिनु भयो, त्यसपछि बिर्सनु भयो। त्यस कारणले यो चिजहरू अहिले पनि टेक्निकल कुरा के छ भने त्यहाँ पञ्चेश्वरमा मुख्य तिनवटा इस्युहरू छ। एउटा इस्यु चाहिँ तपाईँको चाहिँ अब के अरे फर्म पावर भन्ने छ, त्यो ठुलो इस्यु जस्तो लाग्दैन मलाई। त्यसमा अलमोस्ट उनीहरू चाहिँ 925 मेगा 850
हजुर, फर्म पावरमा उनीहरू मोटामोटी सहमत नै देखिन्छन्।
मोटामोटी सहमत छन्। त्यो खासै अहिलेसम्म मिलेको छैन, तर मिल्ने जस्तो देखिन्छ होइन।
हजुर,
त्यसपछि दोस्रो इस्यु छ हजुरको चाहिँ पानीको बाँडफाँड शारदा, त्यो लोवर शारदा ब्यारेज। लोवर शारदा ब्यारेजलाई चाहिँ तपाईँको चाहिँ महाकाली ट्रेटीले चिन्दैन। त्यो चाहिँ सीमा बोर्डर पनि होइन, धेरै तलको बोर्डर, 160 163.5 किलोमिटर तलको बोर्डर हो। त्यसबाट गइरहेको पानी पहिला कटाएर बाँकी पानी बल्ल आधा आधा गरेर हिसाब गर्नुपर्छ भने भारतले अहिले मात्रै ल्याएको कुरा फेरि त्यो चाहिँ हामी चाहिँ थप, त्यस कारणले त्यो चिज मिल्नको लागि चाहिँ उहाँले भने जस्तो चाहिँ पोलिटिकल लेभलमै जानुपर्छ, किनभने त्यो कुरा हटाइदेऊ भन्नु सक्नु पऱ्यो इन्डियाले, किनभने त्यो इस्यु होइन अहिले, त्यो इस्युलाई भुलिदियो भनेर अब इन्डिया सरकारले भन्यो भने त्यो कुरा मिलिहाल्छ तुरुन्तै टेबलमा।
थप विषय भयो। हजुर, हो हो
अब बाँकी अर्को त्यो तेस्रो इस्यु चाहिँ तपाईँको चाहिँ जुन कस्ट सेयरिङको कुराहरू गरिरहेको छ र पञ्चेश्वर महाकाली सन्धिले चाहिँ सन्धिमै के भनेको छ भने बेनिफिटको हिसाब गर्दाखेरि फ्लड कन्ट्रोल, इरिगेसन र पावरको हिसाब गर्नु है भनेको छ।
हो,
तर हामीले अहिले हाम्रो सरकारले पनि जस्तो चाहिँ अहिले यसो कुरा बुझ्दाखेरि हाम्रो नेपाल गभर्मेन्टले प्रपोज के गरेको छ भने कस्ट सेयरिङमा तेस्रो इस्यु कस्ट सेयरिङ हो। इन्डियाले भनेको छ 50-55% इन्डियाले हाल्ने, 45% नेपालले हाल्ने भनेको छ होइन। त्यो कस्ट सेयरिङ चाहिँ त्यही पानीको बाँडफाँड इरिगेसन फाइदा लिए बापत। त नेपालले के भनेको छ भने होइन, इरिगेसन जम्मा 25% हो, पावर चाहिँ 75% हो, त्यस कारणले इरिगेसन हामीले लिँदैनौँ, सबै इन्डियाको हो, इन्डियालाई जान्छ धेरै जसो होइन।
धेरै छ, अधिकांश 16 लाख हेक्टर त उसको जान्छ।
त्यस कारणले 75%को आधा भनेपछि तपाईँको चाहिँ 37% चाहिँ तपाईँको त्यो 37% चाहिँ नेपालले चाहिँ सेयर गर्ने कस्ट र 63% चाहिँ इन्डियाले गर्ने भनेर नेपालले प्रपोज गरेको देख्छु मैले।
हजुर
तर त्यसरी गर्नु हुँदैन त्यो चाहिँ, किनभने यो वान अफ कस्ट हो, वान अफ एकचोटि चाहिँ उसले बनाइदिएपछि अनि हामी पानीको बाँडफाँड सेयरिङको कुराहरू, इरिगेसन बेनिफिटको कुराहरू, फ्लड कन्ट्रोलको बेनिफिटको कुराहरू एकचोटि चाहिँ उसले चाहिँ कस्ट त्यो सेयर गरिदियो भने त्यो सिद्धियो।
हजुर
त्यस कारणले गर्नुपर्छ के भने त्यसलाई चाहिँ अलिकति होमवर्क गर्नुपर्छ, टेक्निकल लेभलमै होमवर्क गर्नुपर्छ होइन, त्यो होमवर्क पुगेको छैन। त्यस कारणले फ्लड कन्ट्रोलको पनि बेनिफिट त्यहाँ आउनै पर्छ, त्यो अहिलेसम्म लुकिरहेको छ, छुटिरहेको छ। र कस्ट सेयरिङमा चाहिँ हामीले गभर्मेन्टले चाहिँ प्रपोज गरेको चाहिँ 37 र 63 पनि मलाई चाहिँ कम जस्तो लाग्छ। त्यस कारणले कुनै न कुनै भ्यालुमा एनुअली चाहिँ जस्तो चाहिँ 16 लाख हेक्टर चाहिँ इन्डियामा सिँचाइ हुने भनेको छ, नेपालमा 1 लाख हेक्टर भनेको छ, अनि 15 लाख हेक्टर उनीहरूको बढी छ।
हजुर हजुर, हो
अब 1 लाख हेक्टरको चाहिँ तपाईँको एक हेक्टरकै चाहिँ अब इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार पनि $300-400 भन्छ, तर हामीले 100 नै डलर राखेर हिसाब गऱ्यो भने पनि त्यो चाहिँ कस्टमा उनीहरूले दिने एक्स्ट्रा छ नि, त्यो 63 भनेको त 13% एक्स्ट्रा हो, आधा आधा त हाल्नै पर्ने हो।
हो, हजुर हजुर, हो हो
13% भनेको चाहिँ 75 अर्ब रुपियाँ जति हुन्छ। त्यो 75 अर्ब रुपियाँ भनेको त 5-6 वर्षमा उठ्ने कुरा हो, यो त 75 वर्षको कन्ट्र्याक्ट हो।
हो,
त्यस कारणले अलिकति चाहिँ सस्टेनेबल, अलिकति लङ टर्मको हामीले चाहिँ सोल्युसन खोजेकै छैनौँ यहाँ होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ मैले के लाग्छ भने हामीसँग इपिजी भन्ने एउटा ग्रुप छ, एमिनेन्ट पर्सन ग्रुप्स भन्ने, यसले 1950को सन्धि जस्ता चिजहरू हेर्छ।
हजुर,
मलाई के लाग्छ भने हाम्रो साउथ एसियामा भारतसँग मेनली होइन, भारत चिनसँग हाम्रो वाटर रिसोर्सेस हेर्नको लागि एउटा त्यस्तै सशक्त चाहिँ प्राइम मिनिस्टरको अन्डरमा एउटा चाहिँ सशक्त थिङ्क एन्ड टिम चाहिन्छ। त्यसले चाहिँ डेडिकेटली चाहिँ तपाईँको त्यही हेरोस्, त्यसको समस्या हेरोस्, अनि प्राइम मिनिस्टरलाई चाहिँ
थिङ्क ट्याङ्क होमवर्क गर्नु पऱ्यो, तथ्याङ्कसहित टेबलमा बस्न सक्नु पऱ्यो।
अहिले एउटा आउटराइट मेकानिजम पनि चाहिँ रहेछ होइन, इन्डियाले नेपालमा लगानी गरेको चिजहरूको चाहिँ मोनिटरिङ गर्ने, तर त्यस्तो चिजमा पञ्चेश्वर जस्तो प्रोजेक्टहरू राखिनु हुँदैन।
हजुर हजुर,
अर्को चाहिँ प्राइम मिनिस्टरको डाइरेक्टली अन्डरमा राखेर अनि त्यसमा चाहिँ त्यो किसिमको एक्सपर्टहरू राखेर होमवर्क गरेर होइन त्यो गऱ्यो भने चाहिँ समस्याहरू सुल्झिन्छ।
यसलाई विशेष रूपमा चाहियो सर। हजुर डाक्टर साहब, एउटा जस्तो अघि डाक्टर साहबले भन्नुभयो उठाउने विषयमा प्रधानमन्त्रीको भारत भ्रमणमा हजुर, अब बुटोल गोरखपुर प्रसारण लाइनले नै प्राथमिकता पाउने भनिएको छ।
5वटा पुरानै सब्जेक्ट हुन्, एउटा छ नयाँ लम्की बरेली पनि कुरा आएको छ होइन।
हजुर, कुरा छ यसमा किन यो अब नेपालले G2G government to government लेभलमा बनाऊ भनिरहेको छ, भारतले होइन यसलाई चाहिँ नि व्यावसायिक रूपमा बनाऊ, कम्पनीहरूलाई दिउँ।
भन्नुपर्छ जुन, किनभने हामीले जुन पूर्वमा ढल्केबार मुजफ्फरपुरमा जुन हामीले पैसा तिरिरहेको छौँ पावर व्हिलिङ चार्ज, अब यो के भइदियो भने कि इन्डियाको बोर्डर एरियामा भारतकोमा भारतले बनाओस्, नेपालको तर्फ नेपालले बनाओस् भनेपछि कुनै पावर व्हिलिङ अहिले चार्ज लाग्ने भएन, आफ्नो आफ्नोतिर मर्मत गर्ने भयो, पावर बेच्दा लिँदाखेरि त्यही हिसाबले हुने भयो।
हजुर, ओ ओ हो हो
नेपालको चाहना त्यो हो, किनभने हामीलाई यो लास्ट इयर सम्झौता जुन भएको छ यो एमसिसी भनेर जुन अमेरिकन संसदले दिएको 50 अर्ब डलर हामीलाई अनुदान छ, त्यसमा लगानी गऱ्यो भने नेपालमा 300 किलोमिटर ट्रान्समिसन लाइन बनाउने भनेको छ।
हो हो, हजुर
त्यो कायापलटै हुन्छ एक प्रकारले, त्यो अनुदान आएको, त्यति ठुलो अनुदान नेपालमा आएको छैन।
हजुर हजुर,
र त्यो हिसाबले यदि हामीले सम्झाउन र त्यसमा यदि हामीले मनाउन सकियो भने त्यो पनि एउटा ब्रेक थ्रु हुन्छ। किनभने ढल्केबार मुजफ्फरपुरमा हामीले पैसा तिरिरहेछौँ व्हिलिङ चार्ज छ, त्यो नहोस् भन्ने।
वेलिङ चार्ज तिरिरहेको छ। हजुर हजुर,
अर्को चाहिँ मैले देखेको प्रधानमन्त्री
भारतको इच्छा वेलिङ चार्ज लिइराख्ने हुनसक्छ,
लिइराख्ने विलिङ चार्ज राख्ने छ।
अब
त्यो यदि हामीले त्यसलाई रिजल्भ गर्न सकेनौँ भने देशलाई बढी फाइदा हुन्छ। अरू यिनी त पुरानै इस्यु हुन्, पहिलेदेखि उठाएका, अलिकति केही नयाँ एस्पेक्ट थपियो होला, भारतलाई मनाउने हो, चाहे त्यो सामान्य शेरबहादुर देउवा जाँदा होस्, अहिले चाहिँ काम भएन
हजुर, हो हो, कुरा उठाइयो तर काम भएन। अब ती अझै ती सशक्त मुद्दा छन् होइन होइन डाक्टर?
हो, ती पुराना कुरालाई कार्यान्वयनमा लानु पर्यो होइन। अहिले चाहिँ नयाँ भनेको इनर्जी ब्याङ्किङ हो, जुन प्राधिकरणले देशलाई
इनर्जी, अब इनर्जी ब्याङ्किङमा डाक्टर साहब भारतको कस्तो दृष्टिकोण हुनसक्छ डाक्टर साहब? अब इनर्जी ब्याङ्किङ धेरै महत्त्वपूर्ण छ अहिले।
हुनसक्छ। अहिले हाम्रो जेनेरेसन बढ्दै गइरहेको परिप्रेक्ष्यमा, जस्तै वेट सिजनमा त हाम्रो बढ्दै जान्छ नि, अब अहिले निजी क्षेत्र लगायत
हजुर, हो। अब तामाकोशी आएपछि नै बर्खायाममा बढी हुने भन्ने छ।
अहिलेको फोरकास्ट देखिएको अनुसार अब बर्खायाममा 200देखि 1000 मेगावाटसम्म हाम्रो सरप्लस हुनसक्छ भन्ने एउटा फोरकास्टिङ देखिएको छ।
हो हो,
अब रियल कति हुने पछि होइन। त्यस कारणले अहिले हाम्रो इनर्जी बढी बेच्ने भएको हुनाले यही मौकामा हामीले सायद मिलाउन सक्छौँ कि भारतलाई। अब त्यही नयाँ इनर्जी ब्याङ्किङ जुन अहिले विशेष गरी प्राधिकरणले अथवा ऊर्जा मन्त्रालयले जुन ल्याएको छ, यसले नेपाललाई फाइदा गर्छ।
यो नयाँ विषय भयो इनर्जी। हजुर, हो,
किनभने हामीले कहिलेकाहीँ जस्तै नेट मिटरिङ जस्तै हो भने यो त हामीले तिर्न नपर्ने पनि हुनसक्छ अथवा हामीले बढी पैसा पाउन, नत्र भने ड्राई सिजनमा महँगोमा किन्ने, वेट सिजनमा सस्तोमा बेच्यो भने हामीलाई घाटा हुनसक्छ।
पाउन सक्छ। हजुर,
यो यसमा मनाउन सके अर्को एउटा ब्रेक थ्रु हुन्थ्यो। तर के भयो भने अरू जुन मैले पाँचवटा भने, पञ्चेश्वरको कुरा होस्, क्रस बोर्डर ट्रान्समिसन लाइन होस्, अनि यो बियोन्ड इन्डिया जुन सार्क इनर्जी फ्रेमवर्क छ अथवा अहिले जुन GMR लगायत प्रयास गरेका छन्, त्यो एउटा हो। र लगानीकर्ताहरूलाई आश्वासन पनि दिलाउने होइन, गर्दैनौँ भने हामी चाहिँ अब दिँदैन, हाम्रो रुल्स, हाम्रो पोलिसी नै छ नि राख्नुपर्ने, त्यो किसिमको गइदिनु भयो भनेदेखि पुराना पाँचवटा चिज हुन् जुन पहिलेदेखि गर्दै आइरहेका, एउटा नयाँ इनर्जी ब्याङ्क यदिमा कार्यान्वयन पक्षमा जान सक्ने किसिमले एउटा समझदारी भएर आउन सक्यो भनेदेखि प्रधानमन्त्रीजीको भ्रमण चाहिँ सफल हुन्छ।
दिँदैन, सक्दैन भनेर अडान राख्नु पर्यो, राम्रो हुन्छ। एउटा हजुर हजुर डाक्टर नेपाल, जस्तो अब PTA power trade agreement नेपालको लागि धेरै महत्त्वपूर्ण छ, यसलाई प्राथमिकता पाउने नै भनिएको छ। अब यसमा पावर ट्रेड एग्रिमेन्ट हेऱ्यो भने धेरै कुरा राम्रा, जस्तो विद्युत उत्पादक खरिदकर्ता व्यापारिक कम्पनीले निर्बाध रूपमा एक अर्काको देशमा विद्युत खरिद बिक्री गर्न सक्ने भन्ने उल्लेख छ। यो कार्यान्वयनमा भारत आलटाल गरिरहेछ नि होइन?
हो, त्यही त हामीले कुरा गऱ्यौँ। यिनीहरूले चाहिँ हामीले 2014 अक्टोबरमा साइन गऱ्यौँ यो, अनि त्यसपछि लगानीकर्ताहरू पनि उत्साहित भए, लाइसेन्सहरू पनि लिए।
हजुर हजुर, त्यसलाई बन्देज पार्ने खालको हजुर
तर यिनीहरूले चाहिँ अहिले आएर डिसेम्बर 16, 2016 डिसेम्बरमा आएर गाइडलाइनमा चुस्सो घुसाइदियो।
हो 51% कुरो आयो।
त्यो घुसाएको अर्को एउटा कारण पनि के छ भने त्यो चाहिँ पछि देखियो।
हजुर हजुर
जस्तो हजुरको चाहिँ हामीसँग 2017 मार्चमा यहाँ चाहिँ एउटा पावर सम्मेलन भएको थियो।
हजुर
त्यो पावर सम्मेलनले के भन्यो भने त्यहाँ चाहिँ तपाईँको त्यो नेपालमा FDI चाहिँ $13.74 बिलियन चाहिँ उठ्छ। त्यहाँ चाहिँ 10वटा कन्ट्रीका 26वटा कम्पनी र 8वटा विभिन्न सेक्टरको चाहिँ प्रोजेक्टहरू थिए, ऊहरू थियो, मान्छेहरू थियो, टिमहरू थियो। उनीहरूले $13.74 बिलियन चाहिँ तपाईँको चाहिँ लेटर अफ इन्टेन्ट जस्तो भनौँ न, हामी चाहिँ यहाँ लगानी गर्न सक्छौँ भनेर त्यहाँ जाहेर गरे। र त्यसमा $8.32 बिलियन चाहिँ तपाईँको चाइनाबाट मात्र थियो र इन्डियाबाट थियो $0.32 बिलियन होइन।
हजुर
भनेपछि चाइनाले यति धेरै चाहिँ तपाईँको नेपालमा ताकेको छ कि त्यस कारणले त्यो देखेर पनि इन्डियाले हतारमा चाहिँ तपाईँको यो त चाइनाले सबै चाहिँ यिनीहरूले ओगट्ने भयो किनभने अब भन्ने हिसाबले मलाई लाग्छ उनीहरूको त्यो एनालाइसिसले पनि चाहिँ यो पावर ट्रेडिङमा ब्रेक लगाएको, नत्र भने उसले साइन गरेको चिज पछि आएर त्यस्तो चाहिँ अपर्च्युनिटी हटाउनु पर्ने कुनै कारण थिएन। र अहिले यहाँ जस्तो चाहिँ हामीले नर्वेको चाहिँ स्टारक्राफ्टको चाहिँ 650 मेगावाटको तामाको चाहिँ तेस्रो प्रोजेक्ट थियो, 1 अर्बभन्दा बढी खर्च गरेर उसले स्टडी गर्यो।
हो हो
अनि एकदमै राम्रो पार्टी उनीहरू खेन्ती बनाएको मान्छेहरू संसारमा चाहिँ तपाईँको चाहिँ युरोपमा सबभन्दा ठुलो चाहिँ तपाईँको हाइड्रो पावर जेनेरेटर हो होइन। उनीहरू चाहिँ नर्वे फेरि नेपालसँग एकदमै नजिक भएको चिनिएको, उनीहरूले छोडेर गए किनभने मार्केट नभएको हुनाले। उनीहरूले त्यो प्रोजेक्ट चाहिँ भारतलाई डिजाइन गर्यो। किन नेपालमा चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ हामीसँग चाहिँ रन अफ the रिभरको कोटा पुग्यो, अब त PROR र स्टोरेजमा हामीले जति भन्छौँ त्यति रेट दिएर गर्ने भए गर न त जाऊ भनिदियो।
हो हो
अनि त्यसपछि भारतले चाहिँ तपाईँको ढोकै बन्द गरिदियो भनेपछि अनि लगानीको लागि त यहाँ वातावरणै भएन। अहिले पनि हामीसँग न आन्तरिक मार्केट छ न चाहिँ हामीसँग बाह्य मार्केट छ।
भएन
त्यस कारणले प्रधानमन्त्रीले अहिलेको भ्रमणमा सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँले राखेको 6वटा मध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो चाहिँ क्रस बोर्डर गाइडलाइनको जुन चाहिँ 51%को क्लज छ त्यसलाई हटाउनै पर्छ कुनै पनि हालतमा।
मार्केट। हजुर
त्यो हटाइएन भने हाम्रोमा यहाँ चाहिँ वातावरण चाहिँ बन्दैन।
विदेशी लगानी आउने सम्भावना।
यदि त्यो नगर्ने हो भने हामीले कसरी स्ट्राटेजी बनाउनुपर्छ भने ल हामीले अहिले भारतलाई पर्खौँ, पहिला हामी सेल्फ सस्टेन हौँ, हामीलाई चाहिने प्रोजेक्टहरू स्टोरेज कुन हो, रन अफ the river कुन हो त्यो पहिला बनाऊँ, भारतको मुखै नहेरौँ अहिलेलाई।
हजुर,
पहिला हामी चाहिँ 8-10 हजार मेगावाट कति चाहिन्छ हामीलाई बनाऊँ, त्यसपछि जब हामी एउटा लेभलमा पुग्छौँ कि हामीलाई नाकाबन्दी नै लगाइदियो भने पनि हामी चाहिँ कसैले रोक्दैन। किनभने अहिले त आजको दिनमा हेर्नुहुन्छ भने हामीसँग चाहिँ 450 मेगावाट चाहिँ हाम्रो चाहिँ उत्पादन छ, 300 मेगावाट प्राधिकरणको र 150 मेगावाट आइपिपीको, हामी 500 मेगावाट चाहिँ भारतबाट ल्याएको छौँ। अहिले त हामी त्यो कुरा गर्नै सक्दैनौँ, आधाभन्दा बढी चाहिँ त अहिले त्यहाँबाट आएको छ ड्राई सिजनमा होइन। त्यस कारणले त्यो स्ट्राटेजी बनाउनुको लागि पनि यो कुरामा ब्रेक थ्रु गर्नुपर्छ भन्छु मैले चाहिँ।
यो धेरै महत्त्वपूर्ण छ पिटिएको विषय।
यो
हजुर डाक्टर साहब, अब करिब करिब अन्तिमतिर छौँ डाक्टर साहब हामी। जस्तो अब प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा अरुण तेस्रो जुन ढिलाइ भइराखेको छ, यद्यपि बन्ने लाइनमा देखियो, त्यसको संयुक्त रूपमा शिलान्यास गर्ने नयाँ दिल्लीबाट भनेर भनिएको छ।
हजुर,
यसले अहिले नेपालमा कुनै पनि विदेशी लगानीका योजना नबनिरहेको अवस्था र खिम्ती बन्यो, त्यो अर्कै थिए अब, तर विदेशी लगानीमा कुनै पनि ठुला आयोजना, मझौला खालका आयोजना नेपालमा बनेका छैनन्।
अवस्था।
यसको निर्माणले विदेशी लगानीको ढोका खोल्ने सम्भावना देखाउँछ डाक्टर साहब यसले?
अब यसले यो त पिडिए साइन गर्दाखेरि नै देखाइसकेको हो, तर त्यही अब क्रस बोर्डर गाइडलाइनले अलिकति त्यहाँ पटक्कै अनुमति लिनुपर्ने केही क्लज त राखिएको छ, तर जुन निकै गाह्रो छ विदेशी लगानीलाई पनि इन्डियाबाट हरेक पटक चाहिँ योजना अनुसारको अनुमति लिनुपर्ने भनेको छ।
हजुर, हजुर,
र यो एउटा यसले दुई तिनवटा सन्देश दिन्छ। एउटा त यो सौभाग्यवश यो नियतिको खेल हो, 2051 सालमा नेकपा एमाले नै यो अरुण तेस्रो बनाउनु हुँदैन भनेर त्यति बेला अब विश्व ब्याङ्कलाई नै पत्र लेखेको त्यही पार्टी अहिले चाहिँ सशक्त रूपमा सरकारमा छ।
हजुर, हजुर,
र अब हाम्रो ज्ञानबहादुर कार्की ऊर्जा मन्त्री हुँदाखेरि एमओयु भयो, सुशील कोइरालाको पालामा चाहिँ पिडिए साइन भयो र अहिले सम्माननीय प्रधानमन्त्रीले जसको पार्टीले अरुण तेस्रोमा चाहिँ विदेशी लगानीको विरोध गरेको थियो त्यही पार्टीले नै अहिले उद्घाटन गर्नु एउटा चाहिँ यसले एउटा कायापलट हो भन्नाले विशेष गरी नेकपा एमालेसित सम्बन्धित मान्छेहरूको एउटा अलिकति मनस्थितिमा चाहिँ चेन्ज परिवर्तन आएको देखिन्छ र यसले चेन्ज पनि देखाउँछ कि लगानी चाहिँ ल्याउनु पर्दो रहेछ, ऊर्जा ठुल्ठुला बनाउनु पर्दो रहेछ भन्ने त्यो एउटा पोलिटिकल राम्रो सन्देश दिन्छ इन्टरनली पनि, किन हामीले गल्ती गरेका रहेछौँ र यो अहिले चाहिँ 180 डिग्री चाहिँ चेन्ज भएर हामी आफै उद्घाटन गर्न गयौँ भन्ने एउटा जुन भयो त्यो सन्देश पोलिटिकल मेसेज पनि त्यो राम्रो हो एउटा।
हजुर, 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 हजुर,
र त्यो सेल्फ रियलाइजेसन कि त्यति बेला गरेका गतिविधिहरू गलत रहेछन्, थिएनन् भन्ने होला थियो, किनभने त्यसले नगर्दाखेरि कति आर्थिक वृद्धि दर कति घट्यो, कति इन्डस्ट्रियलाइजेसन भएन, जुन घाटा छ नि देशलाई, त्यो एउटा सेल्फ रियलाइजेसन समग्र एमाले पार्टी एमालेका कार्यकर्ताहरूलाई एउटा मौका हो।
ठिक थिएन, ठिक थिएन, हजुर भनेर, हजुर, हो, हो,
दोस्रो कुरा नेपालले अब झन्डै 1 खर्ब 4 अरबको लगभगको लगानी भएको यो प्रोजेक्टमा नेपालले पनि 1 खर्ब 20 अर्ब जति विभिन्न हिसाबले चाहिँ प्राप्त गर्दो रहेछ यो किन 25 वर्षसम्म।
हजुर, हो,
त्यो हिसाबले त्यति ठुलो लगानी एउटा नेपालमा सफल हुनु भनेको एउटा नेपालको इकोनोमीले एब्जर्ब गर्यो त्यसको सेम
सफल भारत सरकारको प्रत्यक्ष लगानी, हजुर,
प्रत्यक्ष लगानी र नेपालले एब्जर्ब गर्यो त्यत्रो ठुलो लगानी भनेपछि अब नेपालमा लगानी गर्न सकिन्छ भन्ने किसिमको एउटा कन्फिडेन्स बाहिरको मान्छेलाई पनि बढ्छ र नेपालीहरूको ब्युरोक्रेसीदेखि लिएर सबैलाई यो अनुभव पनि लगानी बोर्डदेखि सबैलाई त्यसलाई चाहिँ फेसिलिटेट त गर्नु परेको छ नि, वन मन्त्रालयले गर्नु परेको छ, स्थानीय निकायले गर्नु छ।
हो, हो,
त्यस कारण एउटा लगानीको माहौल भयो र नेपाल भारतमा ऊर्जा आदान प्रदानको चाहिँ सफल हुन सकिन्छ भन्ने एउटा राम्रो सन्देश दिन्छ।
उदाहरण छ।
हजुर,
हजुर, अन्त्यमा डाक्टर साहब एक मिनट जतिमा, अब अहिले भारतको पनि अलिकति परिवर्तित अवस्था र नेपालको दरिलो सरकार, अब दरिलो सरकारले राम्रो रूपमा अडान राख्ला भन्ने विश्वास, यस हिसाबले विगतमा कुराकानी मात्रै हुने जुन प्रक्रिया थियो अहिले चाहिँ नि खासै उपलब्धि हुने सम्भावना कति देखिन्छ डाक्टर साहब? अन्त्यमा हामी एक मिनट जति मात्र समय बाँकी छ।
अहिले मैले चाहिँ के बुझ्छु भने भारतले पनि आफूलाई चाहिँ अब हामीलाई चाहिँ नेपालको वाटर रिसोर्सेसको धेरै भ्यालु छ भन्ने बुझेको हुनुपर्छ र सजिलै चाहिँ यो निकाल्न सकिन्न भन्ने पनि बुझेको हुनुपर्छ। त्यस कारणले उनीहरू टेबलमा बस्नैपर्छ।
हजुर,
टेबलमा बसेर पञ्चेश्वर चाहिँ ब्रेक थ्रु हुनुपर्छ केही महिनामा, तुरुन्तै नभए पनि यो पञ्चेश्वर चाहिँ तुरुन्तै ब्रेक थ्रु गर्नुपर्छ। अनि त्यसपछि अरू चाहिँ ठुला जस्तो कर्णाली चिसापानी जस्ता प्रोजेक्टहरू अब सार्क ग्रिडको कन्सेप्टमा दुईटैलाई चाहिँ विन विन सिचुएसनमा हामी कसरी अगाडि बढ्छौँ भनेर उनीहरू अगाडि बढ्नुपर्ने मैले देख्छु। त्यो चाहिँ गऱ्यो भने यो क्षेत्रलाई नै चाहिँ राम्रो हुन्छ र सन्देश पनि एकदमै राम्रो छ।
अहिले सम्भावना राम्रो छ, होइन गर्न सक्नु पर्यो।
त्यो गर्नु सक्नु पऱ्यो, दुईवटा बसेर टेबलमा यसको महत्त्व बुझाउन सक्नु पऱ्यो होइन, आफ्नो भ्यालुको महत्त्व बुझाउन सक्नु पऱ्यो र पछि मेरो चिजको तिमीलाई यदि महत्त्व छ, तिम्रो चिजको पनि मलाई महत्त्व छ भनेर दुईटैले चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा पूर्वाधार विकासमा चाहिँ
वातावरण हुन्छ। भारतले पनि खास रूपमा विशेष रूपमा भारतको सकारात्मक दृष्टिकोण चाहियो।
चाहियो र के।
हस्
हस्
हस्, धेरै धन्यवाद।
हस् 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 डाक्टर साहब, म महत्त्वपूर्ण समय र विचारका लागि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष ऊर्जाविद डाक्टर गोविन्दराज पोखरेलज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद, धेरै धन्यवाद।
यसै गरी ऊर्जाविद डाक्टर विष्णु शर्मा नेपालज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।